चीनले नेपालसँगको रणनीतिक साझेदारीलाई कसरी बुझेको थियो त? छोटकरीमा भन्दाखेरि उसले रणनीतिक साझेदारी गरे सरकार मात्र होइन, समग्र राज्य प्रणालीसँग विश्वासिलो र घनिष्ठ सम्बन्ध राख्न चाहेको हो, जसमा सैन्य संस्थापन पनि पर्छ। उसको चाहना मूलभूत मुद्दाहरूमा साझा रणनीति बनाउने, नेपाली राज्यलाई आफूतिर ढल्काउने र आफ्ना खास स्वार्थहरू सुरक्षित राख्ने भन्ने देखिन्छ, ताकि सेना, प्रहरी, गुप्तचर, अध्यागमन, जिल्ला प्रशासन लगायतका सुरक्षा क्षेत्रका सबै निकायसँग स्थानीय स्थायी सहकार्य कायम होस्। त्यसमा पनि मुख्यतः राज्यको स्थायी संस्थापन झैं रहेको नेपाली नेपालसँग रणनीतिक साझेदारी गर्न सकियोस् भन्नेमा चिनियाहरूको बढ्ता अभिरुचि झल्कन्छ। चीनको साझेदारी कूटनीतिक मूलत अमेरिकी नेतृत्वको विश्वास व्यस्त र विभिन्न सुरक्षा गठबन्धनहरूको विकल्प रूपमा आएको हो। अमेरिकाले नेपाललाई आफ्नो इन्डो प्यासिफिक स्ट्राटेजी IPL मा राखेको घोषणा गरेपछि चीनले रणनीतिक साझेदारीमा जोड दिएको थियो। चीनको कोसिस नेपाल कुनै हालतमा अमेरिकी सामरिक गठबन्धनको अङ्ग नबनोस्, बरु आफूले उतिस राजनीतिक साझेदारी गर्न सकियोस् भन्नेतर्फ लक्षित छ। त्यो सबैको केन्द्रमा नेपाली सेना छ, त्यसैले उसले सेनासहित सहकार्य बढाउन जोड दिएको देखिन्छ। नेपाल र चीनले रणनीति साझेदारीको घोषणा गरे लगत्तै सैन्य साझेदारीका बहुआयामिक प्रयत्नहरू सुरु भएको थियो। काठमाडौँमा त्यसको घोषणा हुँदै गर्दा संयोगवश त्यसै बखत अफ्रिकाको कंगोमा संयुक्त राष्ट्रसंघीय शान्ति मिसनमा खटिएका चिनिया र नेपाली सैनिकले संयुक्त प्रशिक्षण अभ्यास गरे। राष्ट्रपति सी काठमाडौँबाट फर्केको एक साता नबित्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले बेजिङ गएर चिनिया स्टेट काउन्सिलर एन्ड रक्षा मन्त्री वेई फङहाङसँग एउटा समझदारी पत्रको हस्ताक्षर गरे। पोखरेलले अघिल्लो वर्ष पनि चीन गएका थिए। ती दुई भ्रमणका दौरान चीनले नेपाली सेनालाई कुल 4 अर्ब 90 करोड रुपैयाँ बराबरको मानवीय सहायता तथा विपद व्यवस्थापन सम्बन्धी सहयोग दिने भनेको थियो। त्यो किन महत्वपूर्ण थियो भने चीनले दिँदै आएको सैन्य सहयोग रणनीतिक साझेदारी भए लगत्तै 50% बढाएको थियो। रक्षा मन्त्री पोखरेलले त्यस बखत दुई सेनाबीच भ्रमण, तालिम र सहकार्य बढाउने प्रस्ताव राख्नुको साथै नेपाली सेनाले आफ्नै देशमा अन्तर्राष्ट्रिय स्तरको उच्च प्रज्ञाको अध्ययन गराउने गरी खोल्न चाहेको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय डिफेन्स युनिभर्सिटी स्थापनाका लागि पनि चिनिया सहयोग मागेका थिए। काभ्रेको पेरुङ्गे डाँडामा डिफेन्स युनिभर्सिटी निर्माण गरिनुको पछाडि यसले राष्ट्रिय सुरक्षाको मुद्दाहरूमा नागरिक र सैन्य सोचबीच सामञ्जस्य ल्याओस् र त्यो दुवै क्षेत्रका विज्ञहरूलाई जोड्ने माध्यम बनोस् भन्ने उद्देश्य राखिएको थियो। नेपालमा राष्ट्रिय सुरक्षालाई विशुद्ध सैन्य मामिलाका रूपमा मात्र हेर्ने गरिएकाले त्यसको खाँचो महसुस गरिएको थियो। चीनमा सी जिनपिङले राष्ट्रिय सुरक्षा क्षमता अभिवृद्धि लागि नागरिक सैन्य सहभागिता बढाएको परिप्रेक्ष्यमा चिनियाहरूले त्यो अवधारणा अनुरूप नेपालमा पनि डिफेन्स युनिभर्सिटीको स्थापना सघाउन रुचि देखाएका थिए। यद्यपि त्यसको निर्णय प्रक्रियाले अपेक्षित गतिशील गति लिएनन्। सरकारले कोभिड प्रकोपको सामना गर्ने सवालमा चीनबाट स्वास्थ्य सामग्री ल्याउने कार्यमा नेपाली सेनालाई नै संलग्न गराएको थियो। त्यस अनुरूप 2077 वैशाख 30 गते काठमाडौँमा उत्रिएको चिनिया सेनाको विमानले स्वास्थ्य सामग्री हस्तान्तरण गर्यो। एक पूर्व प्रधानमन्त्रीले त त्यस कामको जिम्मा सेनालाई दिनुमा चीनसँग उसको सम्बन्ध बढोस् भन्ने अभिप्राय रहेको दावी समेत गरेका थिए, तर त्यो आपूर्ति विवाद सहित भएनन्। सरकारी संरचनामा रहेको बिचौलियाहरूको संलग्नतामा अनियमितता भएपछि नेपाली सेना र चिनिया पक्ष दुवैले अपजसको जारी बोक्नु पर्यो। कोभिड महामारी चलिरहेकै बेला चीनका रक्षा मन्त्री वेई फाङ 2077 मङ्सिर 14 गते काठमाडौँ आए। उनी यस बेला चीनमा राष्ट्रपति सी पछि तेस्रो पंक्तिका महत्वपूर्ण नेता मानिन्थे। चीनले जिरो कोभिड नीति अपनाएर अन्तर्राष्ट्रिय आवागमन रोकिरहेको बेला समेत उनलाई यहाँ पठाएर आफ्नो प्राथमिकता झल्काएको थियो। रक्षा मन्त्री ईश्वर पोखरेलले अघिल्लो वर्ष बेजिङमा उनीसितै समझदारी पत्र हस्ताक्षर गरेका थिए। ओए काठमाडौँ आउँदा पोखरेल रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटिसकेका थिए। त्यसैले त्रिभुवन विमानस्थलमा उनको स्वागत र विदाई गृहमन्त्री रामबहादुर थापाले गरे, तर द्विपक्षीय वार्ता चाहिँ प्रधान सेनापति पूर्णचन्द्र थापासित भयो। प्रधान सेनापति थापा चिनिया रक्षा मन्त्रीका समकक्षी थिएनन्, तर ओइले फौजी पोसाक लगाई जङ्गी अड्डामै गएर सेनापतिसित सिधा संवाद गर्न चाहेपछि नेपाली पक्ष तयार भएको थियो। रक्षा मन्त्री ओइले सेनापति थापासितको कुराकानीका क्रममा अघिल्लो वर्ष गरिएको रणनीतिक साझेदारीलाई स्मरण गर्दै त्यस अनुरूप नेपालको सैन्य विकासको लागि सघाउन चीन तत्पर रहेको र त्यस खाले सहकार्यले क्षेत्रीय शान्ति र स्थायित्वमा समेत योगदान पुर्याउने धारणा राखेका थिए। गलवानमा हिंसात्मक सीमा झडप भएर चीन भारत सम्बन्ध निकै चिसिएपछि दुवै छिमेकीले नेपाललाई आफ्नो पक्षमा उभ्याउने कोसिस थालेका थिए। अघिल्लो महिना भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवे 3 देखि 3 दिने भ्रमणमा आएका थिए। त्यस लगत्तै आएका चिनिया रक्षा मन्त्रीले नेपालसँगको निकटतालाई क्षेत्रीय स्थायित्वसँग जोड्न खोजे। नेपालबाट पाकिस्तानतर्फ गएको ओइले ती भ्रमण मार्फत दक्षिण एसियामा यी दुई मुलुक चीनका भरपर्दो मित्र हुन् भन्ने खालको कूटनीतिक सन्देश समेत दिन चाहेको देखियो। चिनिया पक्षले राजनीतिक तहमा गरिएको रणनीतिक साझेदारीलाई देखाउँदै नेपाली सेनासँग सम्बन्ध बनाउन खोजेको थियो। नेपाली सेनाले चाहिँ तौली तौली मात्र पाइला चाल्न खोजे जस्तो देखिन्थ्यो। चीनभन्दा भारतसँग उसको परम्परागत निकटता छ। तथापि चीनसित पनि इन्गेजमेन्ट बढाउँदै जाने भन्ने सरकारको नीति अनुरूप नेपाली सेनाले सम्पर्कको दायरा फैलाउन खोजेको देखिन्छ। ओली नेतृत्वको कम्युनिस्ट सरकार ढलेसँगै चीनसँग अघि बढेको रणनीतिक साझेदारी ओझेलमा पर्यो। त्यस अनुभवले कुनै पनि मुलुकसित दीर्घकालीन प्रकृतिको सम्झौता गर्नु पूर्व प्रथमत मुलुकभित्रकै सरोकारवालाहरूबीच सके साझा राष्ट्रिय दृष्टिकोण नत्र न्यूनतम समझदारी बनाउनु पर्ने खाँचो औल्याएको छ। त्यसलाई ख्याल नगरी अगाडि बढ्दा चीनको अर्को रणनीतिक प्रस्ताव ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI लाई लिएर पनि विवाद भयो। चिनिया राष्ट्रपति सी जिनपिङले जटिल र आपसमा जोडिएका विश्वव्यापी सुरक्षा चुनौतीहरूलाई सबैले जित्ने गरी सुल्झाउन भनेर 2069 वैशाख 8 गते GSI प्रस्ताव अगाडि सरेका थिए। GSI को अवधारणा पत्र पढ्ने बित्तिकै त्यो अमेरिकी नेतृत्वमा रहेको IPS, quad, SPP जस्ता सुरक्षा रणनीति गठबन्धनको विकल्प ल्याएको चिनिया सुरक्षा रणनीति हो भनेर बुझ्न कठिन हुँदैन। नेपालले कुनै पनि सुरक्षा गठबन्धनमा नबस्ने आफ्नो असंलग्न परराष्ट्र नीति मातहत IPS र SPP लाई अस्वीकार गरेको थियो। त्यो मान्यता अनुरूप नेपाल GSI मा पनि सामेल हुन मिल्दैन थियो। तर चीन सरकारद्वारा विश्वमा शान्ति र स्थायित्व कायम राख्न GSI मार्फत पहल गर्ने नाराका साथ 2079 असोज 5 गते आयोजित कार्यक्रमलाई राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले भिडियो सम्बोधन गरिदिएपछि त्यो विषय विवाद पर्यो। नेपाल सरकारले GSI सुरक्षा रणनीतिसँग जोडिएको मामिला भएकाले त्यसमा सहभागी नहुने ठान्यो, तर बेजिङलाई त्यसबारे आधिकारिक जानकारी दिएनन्। फलस्वरूप चीनले एक वर्ष नबित्दै कम्तीमा 3 चोटि GSI सहकार्य अगाडि बढाउन नेपालको उच्च तहमा ताकेता गर्यो। प्रधानमन्त्री प्रचण्डले 2080 सालमा गरेको चीन भ्रमणको बेला मात्र BRI का कार्यक्रम अघि बढाउने तर GSI जस्तो सामरिक प्रकृतिको सम्झौता नगर्ने आफ्नो देशको नीति रहेको जानकारी दिएका थिए। चीनले अब यस मामिलालाई यहीँ रोक्छ वा भविष्य पुनः अगाडि बढ्न खोज्छ प्रष्ट छैन। चीनले नेपाली सेनासित कस्तो किसिमको सम्बन्ध राख्न चाहेको होला त? त्यसबारे बुझ्न चीनका रक्षा मन्त्री वेई फङहङले प्रधान सेनापति राजेन्द्र छेत्रीलाई 2075 असार 27 गते बेजिङमा भनेको कुरालाई मनन गर्नुपर्ने हुन्छ। उसले भनेका थिए, चीन आफ्ना कोर इन्ट्रेस्ट जोडिएका मुद्दामा नेपालको दृढ समर्थन चाहन्छ।
दुवै सेनाले आफ्ना राजनीतिक नेताहरूले गरेको सहमति कार्यान्वयन गर्नुपर्छ, व्यावहारिक सहकार्य अगाडि बढाउनुपर्छ, परम्परागत मित्रतालाई दह्रो बनाउनुपर्छ, मानवताको साझा भविष्य सेयर्ड फ्युचर फर ह्युम्यानिटी निर्माण र बीआरआईमा योगदान पुर्याउनुपर्छ। रक्षा मन्त्री वेईको भनाइप्रति सेनापति छेत्रीले कस्तो प्रत्युत्तर दिएका थिए त्यो त उस बेला जारी गरिएको विज्ञप्तिबाट खुल्दैन, तर त्यस प्रसङ्गबाट चिनिया सेनाले नेपाली सेनासित द्विपक्षीय व्यावसायिक सम्बन्ध मात्र होइन, राजनीतिक मिश्रित साझेदारी बढाउन खोजेको प्रतीत हुन्थ्यो, किनभने वेईले उल्लेख गरेको सेयर्ड फ्युचर फर ह्युम्यानिटी वा बीआरआई विशुद्ध सैन्य मामिला होइन, ती मुलुक चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको राजनीतिक मान्यतासँग सम्बन्धित छन्। दुई देशको राजनीतिक तहमा छलफल हुनु एउटा कुरा हो, तर त्यसैले सैन्य भेटवार्तामा समेत प्रवेश पाएको थियो। राष्ट्रिय सेनाको भूमिकाबारे चिनिया बुझाइ र हाम्रो सन्दर्भ मिल्दैन पनि। चीनको सेना हामीसँग जस्तो सरकार मातहत होइन, त्यहाँको सत्तारूढ कम्युनिस्ट पार्टी अन्तर्गत छ। त्यस अर्थमा पीएलए राजनीतिक प्रकृतिको सेना हो, नेपाली सेना सिद्धान्त गैर राजनीतिक संस्था हो। त्यसैले चीनमा सेना, पार्टी, सरकार लगायतका राज्यको सबै अङ्गले आवश्यकता अनुरूप वैचारिक, राजनीतिक, कूटनीतिक कर्म गरिरहेका हुन्छन्। तिनीहरूको संरचना र जिम्मेवारी समेत मिसमास भएको हुन सक्छ। हाम्रो अभ्यास त्यस्तो होइन। यो भेद बुझेर विवेचन गर्दा मात्र चीनले नेपाली सेनासँग राख्न चाहेको रणनीतिक साझेदारीको सीमा र उद्देश्य खुट्याउन सकिन्छ, जो कम्तीमा चार खाले सैन्य राजनीतिक मिश्रित सरोकारबाट निर्देशित छ। नेपालमा छिटो राजनीतिक फेरबदल भइरहने, सरकार बदलिरहने, नीतिगत स्थिरता पनि नहुने भएकोले त्यसबाट तुलनात्मक रूपमा काम प्रभावित रहेको नेपाली सेनासित विश्वासिलो सम्बन्ध राख्न सक्दा मात्र आफ्नो स्वार्थ सुरक्षित हुने बेजिङको बुझाइ देखिन्छ। त्यो किनभने राजतन्त्र कालमा राजदरबारसँग विशेष सम्बन्ध राख्न पुग्थ्यो, सेनामाथि उसको नियन्त्रण थियो। चीनलाई प्रतिकूल हुने तिब्बती वा अन्य कुनै पनि गतिविधि रोक्न दरबार आफै अग्रसर भइहाल्थ्यो। गणतन्त्र आएपछि चीनले त्यस्तो संरचनागत सुनिश्चितता गुमायो। एकातिर चाँडचाँडै सरकार गठन विघटनको चक्रले निरन्तर अस्थिरता निम्त्याइयो भने अर्कोतर्फ लम्बिँदो राजनीतिक संक्रमणले गर्दा अधिकांश सरकारी अङ्गहरू थिलथिलो भए। त्यस बखत राज्यको पुनः संरचना गरिँदा नेपाली सेना मात्र यस्तो निकाय थियो जसलाई धेरै चलाएनन्, जसले गर्दा यसको मूल संरचना र चिन्ता प्रविधि बदलिएन। सरकारहरू प्राय आफ्नै कमजोर धरातलमा उभिएकाले सेनामाथि पूर्ण नियन्त्रण राख्नेतर्फ तिनको ध्यान गएन वा त्यसो गर्दा बाँकी बचेको एउटा अङ्ग समेत राजनीतिकरणको चपेटामा पर्छ भन्ने ठाने। कारण जे भए पनि परिणाम के देखियो भने नेपाल राज्यको यो सबभन्दा पुरानो एवं शक्तिशाली संस्थाले अघोषित रूपमा स्वायत्त अभ्यासको सुविधा पाउँदै आयो। त्यसैले चीन मात्र होइन, भारत, अमेरिका लगायतका नेपालमा चासो राख्ने थुप्रै शक्ति राष्ट्रले नेपाली सेनासँग प्रत्यक्ष सम्पर्क र निकटता राख्न चाहे। त्यस संस्था सहित 96,000 हाराहारीको सैन्य दरबारबन्दी र 75 अर्ब रुपैयाँ भन्दा बढीको आर्थिक सञ्चय कल्याणकारी कोष मात्र छैन, परिआउँदा सरकार तथा संवैधानिक अङ्गहरूमाथि निर्णायक प्रभाव पार्न सक्ने र सार्वजनिक वृत्तमा समेत आफ्नो अनुकूल भाष्य निर्माण गराउन सक्ने अदृश्य क्षमता समेत रहेको देखिन्छ। यस अवस्थामा चीनले सेनासित रणनीतिक साझेदारी बढाउन सक्दा नेपालमा अन्तर्निहित आफ्ना चासो, चिन्ता र स्वार्थहरू सुनिश्चित हुने ठानेको हुन सक्छ, जुन अनुभव उसले पाकिस्तानमा बटुलेको छ। त्यहाँ सेनासित फलामे मित्रता गाँसेर बीआरआईको सबभन्दा ठूलो परियोजना चाइना पाकिस्तान इकोनोमिक करिडोर सिपेक कार्यान्वयन गरिएको छ। यहाँ पनि ठूलो पूर्वाधार निर्माणदेखि भूराजनीतिक प्रतिस्पर्धा र तिब्बत मामिला समेतमा सेनाको साथ समर्थन महत्त्वपूर्ण हुने चीनले ठानेको होला। चीनका दृष्टिमा नेपालको भू स्थिति र तिब्बत मामिला अन्तर सम्बन्धित छन्। तिब्बतसँग नेपालको सीमा जोडिएको, यहाँ तिब्बतीहरू शरणगत रहेको र स्वतन्त्र तिब्बत गतिविधि समेत हुने गरेका कारण यो मामिला चीनको सर्वाधिक सरोकारभित्र पर्ने रहेको छ। चीनको राष्ट्रिय अखण्डताकै सन्दर्भमा पनि तिब्बत कमजोर कडी भएकाले नेपाली भूमिबाट हत्या गडबडी निर्यात होला कि भन्ने असुरक्षित मनोविज्ञान चिनियाहरूमा सदैव झल्कन्छ। असुरक्षित मनोविज्ञान चिनियाहरूमा सदैव झल्कन्छ। त्यसैले उनीहरूले एक चीन नीतिको रणनीतिक प्रतिबद्धतासँगै सुरक्षा निकायहरूबाट व्यावहारिक सहयोगको अपेक्षा गर्ने गरेका छन्। त्यही बुझेर होला नेपालका सेनापतिहरूले समेत चिनिया पक्षसँगको भेटमा एक चीन नीतिप्रति नेताहरूले अझै प्रतिबद्धता जनाउने गरेको सुनिन्छ। एक चिनिया अध्येता लिउ चोङयीका शब्द नेपालसँग गरिने बलियो सैन्य र प्रहरी सहकार्य तिब्बत स्वायत्त क्षेत्रसँग जोडिएको चीनको सीमा सुरक्षा र स्थायित्व सुनिश्चित गर्न मद्दत मिल्छ। यसको बदलामा नेपालले चीनसँगको सैन्य सम्बन्धलाई प्रकट बनाएर आफ्नो राष्ट्रिय एकता र राजनीतिक स्थिरता कायम राख्न सक्ने उनको धारणा छ। नेपालमा तिब्बती क्रियाकलाप चर्कियो भन्ने कुनै पनि बेला नेपाली सेनाको सहयोग चाहिन सक्ने चिनियाहरूको बुझाइ छ। त्यसैले उनीहरूले सेना लगाएर भए पनि तिब्बती गतिविधि रोकिदिन अनुरोध गर्ने गरेको पाइन्छ। चाहे सन् 1970को दशकमा चीन लक्षित सशस्त्र खम्पा विद्रोह चल्दा होस् वा 2008मा सगरमाथा क्षेत्रमा बेजिङ ओलम्पिकको टर्च खोज्ने तिब्बती योजना निस्तेज पर्दा मुख्य मुख्य मोडहरूमा नेपाली सेनाले सघाएका कारण यस खाले अपेक्षा बढेको होला। भविष्यमा समेत यस्तो खाँचो पर्न सक्ने तिनले ठानेका हुन सक्छन्। चीन र भारत दुवैले नेपाली सेनालाई निकट सम्पर्कमा राख्न खोज्नुको एउटा कारण उनीहरूले सुल्झाउन नसकेको सीमा विवाद पनि हो। त्यस विवादले गर्दा कश्मीरदेखि अरुणाचलसम्म पुरै हिमालय खण्ड 7 दशकदेखि अशान्त छ। त्यसको मध्य भागमा पर्ने नेपाल मात्र एउटा तटस्थ मुलुक हो। अझ 2074 सालको डोकलाम द्वन्द्वमा दुई देशमा सेना 2.5 महिनाभरि आम्ने सामने भएका र 2077 सालको गलवान भिडान्तमा त दर्जनौ सैनिक मारिएका कारण चीन भारत सीमा सम्बन्ध झनै तनावग्रस्त भएको थियो। ती दुवै घटनामा नेपाल तटस्थ नै बस्यो। जसरी 2019 सालको चीन भारत युद्धमा पनि ऊ कतै ढल्केको थिएन। भविष्यमा फेरि यस्तो द्वन्द्व या युद्ध भयो भने नेपाली सेना त्यसै गरी तटस्थ बसोस् अथवा आफ्ना पक्षमा ढल्कियोस् भन्नेमा चीनको चासो देखिन्छ। ठिक त्यस्तै चासो भारतले पनि राख्छ। भारतले त चीनसँगको युद्धमा आफ्नो सेना र अर्धसैन्य बलमा कार्यरत गोर्खा सैनिकलाई नै अग्रमोर्चामा खटाउने गरेको छ। 2019 सालको भारत चीन युद्धमा चीनले बन्दी बनाएका 3900 3940 भारतीय सैनिकमा 700 जति नेपाली नागरिक थिए। भारतीय सेनामा नेपालीको संलग्नता र आफू विरुद्ध तिनको परिचालनलाई लिएर विगतमा चीन चुप देखिए पनि अचेल उसबाट आपत्ति प्रकट हुन थालेको छ। पूर्व प्रधान सेनापति गौरव शमशेर राणाले भनेझैँ यस मुद्दाले हामीलाई चाँडै चिमोट्न सक्छ। चीनले अन्य दक्षिण एसियाली मुलुक पाकिस्तान, बंगलादेश र श्रीलङ्कासँग जुन स्तरमा सैनिक साझेदारी र हात हतियारको कारोबार गरेको छ, त्यसलाई हेर्दा नेपालसँगको सैन्य सहकार्य नगण्य हो। चीनले सैनिक सहायता दिने वा यदाकदा हात हतियार बेच्ने गरे पनि उसले मूलत नरम प्रकृतिका सरसहयोग मार्फत नेपाली सेनामा प्रभाव बढाउँदै लैजाने नीति लिएको देखिन्छ। 2063 साल यता उसले वृद्धि गरेको सहयोग, तालिम, आवत जावत र अन्तर्क्रियाको उद्देश्य यसैतर्फ परिलक्षित छ। तर त्यो उद्देश्यको प्राप्ति त्यस सहज भने छैन, किनभने नेपाली सेनाको भारतीय सेनासँग निकै पुरानो घनिष्ठ सम्बन्ध छ। 2008 सालमा नेपाली सेनाको पुनर्गठन नै मिलिटरी मिसन आएर गरिदिएको तालिम र हतियार आपूर्तिको मुख्य स्रोत भारत रहँदै आएको, दुई देशले एकअर्काको सेना प्रमुखलाई महारथीको उपाधि दिने चलन रहेको आदिले पनि यो देखाउँछ। नेपाल र भारतका सेनाले 2067 सालदेखि अभ्यास सूर्यकिरण नामको संयुक्त सैन्य अभ्यास पनि गर्दै आएका छन्, जसको 17औं संस्करण 2080 सालमा भएको थियो। त्यस सम्बन्धको पृष्ठभूमिमा भारतले चीनबाट सैन्य सहयोग लिने नेपालको कदमलाई सदैव आफू विरुद्ध लक्षित भए जसरी व्याख्या गर्छ र त्यसलाई रोक्न अनेक नदेखिने अवरोधहरू खडा गरिदिन्छ। नेपाल र भारतका सेनाबीच खास खास राजनीतिक मोडहरूमा सामान्य हुने गरेको छ। नेपाली सेना र चिनिया पीएल बीच अहिले यस स्तरको निकटताको कल्पना गर्न सकिन्छ। तथापि चीन आफैमा धैर्यवान राष्ट्र भएकाले उसले निकै परमसम्म हेरेर कदम चालिरहेको हुन्छ। रणनीतिक साझेदारीको घोषणा त्यसै दीर्घकालीन परियोजना हुन सक्छ। अमेरिकासँगको टकराव। जापानका एक वरिष्ठ कूटनीतिज्ञसँग 2073 कार्तिकमा अनौपचारिक कुराकानी हुँदा मैले सोधेको थिएँ, नेपालमा चीनको सक्रियतालाई लिएर तपाईहरूको रेड लाइट के हो? उनले एक क्षण पनि नलगाई जवाफ दिए, चीनले नेपाली सेनामा साँच्चै हात हाल्यो भने हामी चुप लाग्दैनौँ हामी भनेर उनले अमेरिकासित समग्र पश्चिम जगतलाई समेट्न खोजेको थिए। चिनियाहरूको बुझाइ पनि करिब करिब यस्तै छ। अमेरिका इन्डो प्यासिफिक स्ट्राटेजी बोकेर आफूलाई घेर्न आइरहेको, त्यसमा नेपाल र नेपाली सेनालाई लपेट्न खोजेको, त्यसैले आफू सक्रियता हुनुपरेको आशय उनीहरूले झल्काउँछन्, तर ठ्याक्कै त्यस्तै शब्दावली चाहिँ प्रयोग गर्दैनन्। नेपाल र अमेरिका बीचको सैन्य नाता नयाँ होइन। अमेरिकी सेनाको प्यासिफिक कमान्डसित नेपाली सेनाको संस्थागत सम्बन्ध सन् 1980कै दशकमा स्थापित भएको थियो। त्यसले आयोजना गर्ने विभिन्न मुलुकका सेना प्रमुखहरूको सम्मेलन नेपाली सेनापति पनि जाने गरेका छन्। प्यासिफिक कमान्डलाई 2075 सालमा इन्डो प्यासिफिक कमान्ड बनाइयो। भारत र हिन्द महासागरीय क्षेत्रलाई समेट्ने उद्देश्यले त्यससँगै चीनलाई लक्षित गरेर इन्डो प्यासिफिक स्ट्राटेजी अगाडि सारिएपछि नेपाल अलि चेपुवामा परे जस्तो अवस्थामा छ। अझै झलै त्यसमा नेपालको घोषित संलग्नता भने छैन। नेपाली सेना र अमेरिकी सेनाले 2075-58 साल ताकादेखि विभिन्न प्राकृतिक संयुक्त अभ्यासहरू गर्दै आएका छन्। पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र अमेरिकी ग्लोबल पिस अपरेसन इनिसिएटिभको सहयोगको अमेरिकी र नेपाली सेनाको सहकार्यमा 2057 सालदेखि अभ्यास शान्ति प्रयास हुँदै आएको छ। 2080 सालमा यसको चौथो संस्करण आयोजना गरिएको थियो, जसमा संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा खटिएका 19 मुलुकका 1125 सैनिकले भाग लिए। त्यसमा चीन भने सहभागी थिएनन्। अमेरिकी सेनाले नेपाली सेनासँग 2060 सालदेखि एक्स ब्यालेन्स नेल र एक्स टिक नेल नामका सैन्य अभ्यासहरू गर्दै आएको छ। एउटा अध्ययन अनुसार विभिन्न किसिमका तालिम र आदान प्रदान अन्तर्गत वर्षेनी कम्तीमा 100 देखि 150 सम्म अमेरिकी सैनिक नेपाल आउने गर्छन्। यस्तो तालिम मूलत नेपाली सेनाको विशेष फौज रेन्जर गणमा केन्द्रित हुने गरेको छ। सन् 2016-20 को अवधिमा नेपाली सेना र विभिन्न क्षेत्रमा कार्यरत 1358 जनाले अमेरिकी रक्षा तालिम अन्तर्गतका विभिन्न कार्यक्रम भाग लिएका थिए। नेपालमा अमेरिकाको सैन्य संलग्नता बढेको मूलत 2058 सालदेखि हो, जब नेपाली सेनाले माओवादी लडाकु विरुद्ध कारबाही सुरु गर्यो। त्यसलाई सघाउने नाममा अमेरिकाबाट M16 rifle लगायतका हात हतियारको आपूर्ति मात्र गरिएन, फौजी तालिम दिने नाममा ठूलो संख्यामा अमेरिकी प्रशिक्षकहरू पनि नेपाल भित्रिए। अमेरिकी विदेश मन्त्री एवं पूर्व सेना प्रमुख कोलिन पावेलले जङ्गी अड्डामै गएर ढास दिए। नेपाली सेनामा पहिलोचोटि भारतभन्दा अमेरिकाको सहयोग र संलग्नता बेसी देखियो। भारतका विदेश सचिव कंवल सिब्बलले त प्रेसको एउटा फोरममा गएर समेत यसप्रति आपत्ति जनाए। त्यस काठमाडौँ स्थित भारतीय राजदूतले नेपालमा अमेरिकी उपस्थिति बढ्न दिनु भएन भन्ने बारे राजदरबारलाई सम्झाउन चिनिया राजदूतलाई पटक पटक आग्रह गरे। भारत र अमेरिका बीच नेपालमा थुप्रै मुद्दामा मतैक्य देखिए पनि नेपाली सेना त्यस्तो मामिला हो जसलाई लिएर उनीहरूको स्वार्थ भइन्छ। अमेरिकाले आफ्नो नेपाल नीतिका थुप्रै पाटा भारतको जिम्मामा छाडे पनि सेनासँग चाहिँ स्वतन्त्र सम्बन्ध राखिरहन चाहन्छ। बरु भारत र चीनबीच सैन्य मामिला अमेरिकालाई रोक्ने सवालमा अघोषित तालमेल भए जस्तो देखिन्छ। 2079 सालमा त्यसैले प्रसिद्ध देखा पर्यो। अमेरिकाले स्टेट पार्टनरसिप प्रयोगमा हस्ताक्षर गराएर नेपाली सेनासितको साझेदारीलाई एक तह उक्ल्याउन खोज्दा चीन र भारतले त्यस विरुद्ध समानान्तर लबिङ गरे।